पहिला त भगवान्बाटै सुरु हुन्छ यसको कथा होइन, भगवान् विष्णुकोबाटै। बूढानीलकण्ठको चाहिँ खास अब के छ भने यो द्वापर युगमा चाहिँ एउटा राजा चाहिँ शिवपुरी नामकमा राज्य गर्नुहुन्थ्यो। जुन राजा चाहिँ जहिले पनि बद्रीनाथ र केदारनाथको दर्शन गर्न जानुहुन्थ्यो उहाँ पुष्पक विमानद्वारा। बूढानीलकण्ठ होइन, हेर्दा अब नीलकण्ठ भनेको त शिवजी हो, भगवान् शिवको नामबाट मन्दिर छ होइन, र विष्णु भगवानको स्वरूप छ। अनि यो विग्रह संसारको सबैभन्दा उत्कृष्ट, संसारको सबैभन्दा ठुलो विग्रह, स्वयम्भू विग्रहहरूमध्येमा नारायणको सबैभन्दा ठुलो विग्रह मानिन्छ। अनि त्यसपछि उहाँको चरणलाई हेर्दाखेरि भगवान् श्रीकृष्णको जस्तो, अनुहारहरू कानहरू हेर्दा बुद्ध भगवानको जस्तो, तिलक हेर्दा रामचन्द्रको जस्तो, अनि बाजुमा चाहिँ तपाईँको नाग पहिनेको, विष्णु भगवान्ले त नाग लगाउनुहुन्न तर बाजुमा नाग हुनुहुन्छ होइन, शिरमा भैरवको चिन्हहरू छ भैरवनाथको, र शिवजीको सङ्केत पनि छ। अनि हातमा विभूति छ, शङ्खचक्र गदा छ, पद्म छैन विभूतिको होइन, भस्मको गोला छ। नागदोष भयो लागेको मान्छेहरू पूजा, हामीले चाहिँ कसैलाई नाग लाग्यो तिमीलाई यो लाग्यो भनेर भन्दैनौँ, हामीलाई त्यो खालको अनुभव पनि छैन, तिमीलाई भूत लाग्यो प्रेत लाग्यो भन्ने खालको हामी होइन।
हजुर।
हामी एउटा सामान्य पुजारी हो। आउँछन्, कसैले विधिवत पूजा गर्छन्, कसैले सामान्य पूजा गरेर जान्छन्, कसैले चढाउँछन् मात्र, कसैले आफैले गर्छु भन्छन्, उहाँहरूको आफ्नो खुसी हुन्छ, हाम्रो कुनै त्यसमा कुनै उयो छैन, जबरजस्ती हुँदैन।
अनि दर्शन गर्नुभन्दा चाहिँ पहिला नाग देवतालाई दर्शन
यहाँ दर्शन गरे अब यो त अवश्य हो नि, हजुरले कसै राजालाई भेट्नुभयो भने, राजालाई भेट्नु पर्यो भने त्यहाँ एउटा प्रोसेस हुन्छ होइन।
हजुर हजुर
राजालाई भेट्न जान त तपाईँले कोही प्राइम मिनिस्टरसँग हुन्छ कि राजाको स्वकीय सचिवसँग हुन्छ कि उसँग एउटा टाइम मागेर एउटा राजा त्यो टाइम लिनुहुन्छ, त्यो टाइममा उहाँलाई भेट्नुहुन्छ, प्रोसेस हुन्छ। त्यस्तै गरेर भगवान्लाई भेट्ने पनि एउटा प्रोसेस हुन्छ होइन। त्यो प्रोसेस अनुसार अब कतिपय चाहिँ मान्छेहरू किन न चाहिँ यहाँ आएर होइन फर्किन पाउनु भएन, त्यो होइन नि, भगवान्को लीला हो, भगवान् लीलाधारी हुनुहुन्छ। मेरोभन्दा पहिला चाहिँ मेरो भक्तको पूजा होस् भनेर भगवान्ले होइन नागलाई यहाँ राख्नुभएको छ। नाग नै आखिर भगवान्को रिइन्कार्नेसन अवतार हो होइन। हामी कृष्ण भन्छौँ उहाँ नारायण हो, बलराम भन्छौँ शेषनाग हो, राम भन्छौँ नारायण हो, लक्ष्मण भन्छौँ शेष अवतार हो है।
27 साल आएको थिएँ, सबै पछि बनेको।
हजुर
त्यहाँ एउटा कुण्ड मात्रै थियो, त्यही कुण्डभित्र चाहिँ भगवान् विराजमान देखिएको थियो।
हजुर।
यो सब पछि बनेको, यो चौबारी पनि पछि बनेको, सबै यहाँ केही पनि थिएन।
खेतै खेत थियो भन्ने सुनेको थियो।
होइन, हामी 27 साल आउँदाखेरि त्यहाँ एउटा कुण्ड बाहेक अरू केही पनि त्यहाँ तल मलै केही थिएन, त्यही दर्शन गर्थे, त्यही पैसा चढाउँथे। त्यहाँ पानीको मूल पनि थिएन क्या, पानी पोखरी त्यहाँ निलो पोखरी थियो, पानीमा कुण्डैमाथि भगवान् सुत्नुहुन्थ्यो, त्यो पानी बगेको पनि थिएन।
हजुर
अहिले त्यहाँ पनि व्यवस्थित भयो, यहाँ पनि व्यवस्थित भयो, अचम्मको कुरो देखिएको छ।
हजुर।
नमस्ते, हामीसँग बूढानीलकण्ठ परिसरमा हामीसँग एकजना गुरु हुन्छ। गुरुलाई नमस्ते, स्वागत छ। हजुर, हजुरको शुभ नाम?
नाग पुजारी नै भन्नु न।
नाग पुजारी होइन्छ हामीसँग। र हामी दर्शकहरूलाई के भन्न चाहन्छौँ भने बूढानीलकण्ठमा चाहिँ आउँदाखेरि सुरुमा चाहिँ नागमा आउनुपर्छ भन्ने मान्यता पनि रहेछ। हामीलाई पनि पहिलोचोटि थाहा भएर हामीले अलिकति इन्ट्रेस्ट देखाइरहेको छौँ। यसको बारेमा थोरै भनिदिनुहोस् न।
पहिला त भगवान्बाटै सुरु हुन्छ यसको कथा होइन, भगवान् विष्णुकोबाटै। बूढानीलकण्ठको चाहिँ खास अब के छ भने यो द्वापर युगमा चाहिँ एउटा राजा चाहिँ शिवपुरी नामकमा राज्य गर्नुहुन्थ्यो। जुन राजा चाहिँ जहिले पनि बद्रीनाथ र केदारनाथको दर्शन गर्न जानुहुन्थ्यो उहाँ पुष्पक विमानद्वारा। जब राजा बुढो हुनुभयो, म सर्टकटमा भन्छु, जब राजा बुढो हुनुभयो तब भगवान्ले आफैले भन्नुभयो कि तिमी अब आउनु जरुरत छैन, म तिम्रै नगरीमा प्रकट हुन्छु भन्नुभयो। पछि राजा यहाँ अनि भगवान् बूढानीलकण्ठलाई चाहिँ उत्पत्ति हुनुभन्दा अगाडि अनि त्यसपछि भगवान् स्वयंले चाहिँ विश्वकर्माजीलाई आह्वान गर्नुभयो र विश्वकर्मा आएपछि यो मूर्ति बनाउन लाउनु भयो भगवान् विश्वकर्मालाई। र विश्वकर्माजीले चाहिँ यो मूर्तिलाई सङ्कल्पद्वारा बनाउनु भयो। सङ्कल्पद्वारा यो मूर्ति जब बन्यो, यहाँ स्थापित भयो, भीमसेनले पाण्डवको भीमसेनले पञ्चपाण्डवमध्ये भीमसेनले चाहिँ यहाँ ल्याएर थापना गर्नुभयो भन्ने कुरा छ किंवदन्ती अनुसार। अनि पछि राजा दर्शन गर्न आउँदा चाहिँ बद्रीनाथ जस्तो नै हुनुहुन्न, केदारनाथ जस्तो नै स्वरूप छैन। अनि उहाँलाई डाउट भयो अलिकति र अनि भगवान्सँग बिन्ती गर्नुभयो, हजुर त बद्रीनाथ जस्तो नै हुनुहुन्न, केदारनाथ जस्तो नै हुनुहुन्न भनेर भन्दा तिमीले मलाई शङ्का गर्ने, ठिक छ त त्यसो भए तिम्रो परिवारले मलाई दर्शन नगर्नु, अब राजपरिवारहरूले दर्शन नगर्नु भनेर श्राप मिल्यो। त्यसपछि काल कालान्तर हुँदै गयो, कलियुगको प्रारम्भ भयो। कुनै समयमा प्रलयको क्रममा यो मूर्ति फेरि जमिनभित्र धसियो गयो। अनि त्यसपछि यहाँ नीलकण्ठ भन्ने एउटा ब्राह्मण व्यक्ति जुन यहाँ खेत उहाँको रहेछ ओनर है, अनि उहाँले चाहिँ अनि यो खेत धान काटेर यो राख्ने एउटा खलो, अनि जति धान कुट्यो घर लग्यो त्यति बढ्ने, जति अनि एउटा शुभ सङ्केत देखेपछि यहाँ के रहेछ भनेर उहाँले त्यो एउटा उहाँको आफ्नो अनुसन्धानले चाहिँ अनि पछि स्वप्न पनि भयो भन्ने कुरा छ। यहाँ म भित्र छु, तिम्रो यो जमिनभित्र छु, मलाई चाहिँ उद्धार गर, तिम्रो नामबाट चाहिँ मन्दिरको नाम रहन जान्छ भनेर भन्नुभयो। त्यसपछि चाहिँ उहाँले कोदाली हान्दाखेरि एउटा औँला काटिएको कुरा पनि छ यहाँ, र भगवान्को सिधै ब्लड आयो। त्यसपछि उहाँ डराउनु भयो। अनि पछि भगवान्ले फेरि सपनाद्वारा मलाई त्यसरी होइन हातले खुदेर निकाल, पानी लगाउँदै हातले निकाल भन्नुभयो। उहाँलाई जुन भगवान्ले बताइराख्नु भएको थियो अनि उहाँले त्यही गर्नुभयो। र पछि गाउँका मान्छेहरू पनि आउनुभयो, यसलाई खोताल्नु भयो र मूर्ति भेल्यो। जो बेला चाहिँ 12वटा नागहरू भगवान्को शेषमा चाहिँ शिरमा चाहिँ 12वटा नागहरू विराजमान हुनुहुँदो रहेछ होइन। भगवान् विष्णुको युजली 12वटा नाग पनि हुन्छ शिरमा। अनि त्यसपछि राजा त्यस समय बद्दै गयो, मन्दिर भयो र भगवान्ले भन्नुभएको थियो तिम्रो नामबाट यो मन्दिर हुन्छ भनेर। बूढानीलकण्ठ होइन, हेर्दा अब नीलकण्ठ भनेको त शिवजी हो, भगवान् शिवको नामबाट मन्दिर छ होइन, र विष्णु भगवान्को स्वरूप छ। अनि यो विग्रह संसारको सबैभन्दा उत्कृष्ट, संसारको सबैभन्दा ठुलो विग्रह, स्वयम्भू विग्रहहरूमध्येमा नारायणको सबैभन्दा ठुलो विग्रह मानिन्छ। अनि त्यसपछि उहाँको चरणलाई हेर्दाखेरि भगवान् श्रीकृष्णको जस्तो, अनुहारहरू कानहरू हेर्दा बुद्ध भगवान्को जस्तो, तिलक हेर्दा रामचन्द्रको जस्तो, अनि बाजुमा चाहिँ तपाईँको नाग पहिनेको, विष्णु भगवान्ले त नाग लगाउनुहुन्न तर बाजुमा नाग हुनुहुन्छ होइन, शिरमा भैरवको चिन्हहरू छ, भैरवनाथको, र शिवजीको सङ्केत पनि छ। अनि हातमा विभूति छ, शङ्ख चक्र गदा छ, पद्म छैन, विभूतिको होइन भस्मको गोला छ। त्यो कारणले गर्दा यसलाई हरिहर स्वरूप मानिन्छ। अनि जब राजा प्रताप मल्लले यो कथा सुन्नुभयो, ओहो बुढानीलकण्ठको चाहिँ हामीले दर्शन गर्नु पर्यो भनेर यहाँ आउँदा चाहिँ भगवान्ले एउटा शेष नागलाई चाहिँ त्यसलाई रोक रोक भनेर पठाउनु भयो। र उहाँ चाहिँ यो वृक्षको, यसलाई ट्री केभ भन्छ, यो रुखको गुफा, यो कसैले बनाएको होइन, यहाँबाट चाहिँ एउटा नाग निक्लिनु भयो र उहाँ राजा प्रताप मल्ललाई जान दिनु भएन। त्यसपछि चाहिँ राजा प्रताप मल्लले नै आफ्नो दरबार स्क्वायरमा है, काठमाडौँ दरबार स्क्वायरमा तलेजु मन्दिरको तल बनाउनु भएको छ र अर्को बालाजुमा पनि राजपरिवारको लागि बनाइएको छ, राजपरिवारको दर्शनको लागि भनेर बूढानीलकण्ठ जस्तै विग्रह। यो चाहिँ नेचुरल भयो होइन। अनि त्यही भएर यहाँ नाग पूजाको चाहिँ संसारभरिकै ठुलो नागको पीठहरू हुन्छ नि, शक्तिपीठ, नागको शक्तिपीठमा यसलाई विशेष पीठ मानिन्छ, किनभने यहाँ कहिलेकाहीँ नागहरू पनि निक्लिन्छ रियलमा है। पोहोर साल औँसीको दिनमा निक्लिएको थियो, त्यसपछि चाहिँ मैले पनि देखेको छैन है। मैले नि एकचोटि बिहानमा ब्रह्ममुहूर्त समयमा दर्शन पाएको थिएँ, यहीँ निक्लिनु भएको थियो। अनि यहाँ चाहिँ अब कोही बिरामी मान्छेहरू आयो, घाउ खटिरा आयो, यहाँ आएर पूजा गर्दा ठक्कै निको हुने, सन्तान नहुने स्त्रीहरू आउँदाखेरि सन्तान हुने होइन, कोहीको बिजनेस क्र्यास हुन्छ, तिनीहरू आउँदाखेरि अब भगवान्सँग बाटो खुलाइदिनुहोस् भनेर आउँदाखेरि उनीहरूको कामहरू बन्ने, कोही भिजा नलागेर दुःख पाएर गुरु भन्दै आउने, त्यस्ता किसिमका मान्छेहरू आउँदाखेरि अब हामीसँग त त्रिकालदर्शी होइन, हामीसँग चमत्कार छैन, तर यो पीठमा यति चमत्कार छ मान्छेहरूलाई 85% 75% चाहिँ सक्सेस हुँदो रहेछ। मेरो पनि त्यो एउटा सेल्फ रियलाइजेसन, किनभने म पनि लगभग बसेको 2-3 वर्ष भयो र मैले पनि यसो अनुभव गर्छु, गुरु भयो भन्ने आउँछन् होइन, खुसी भएर अचम्म लाग्छ। त्यो कुरा चाहिँ भगवान्मा चाहिँ एकदम शक्ति छ यहाँ। अनि किन त्यो भन्दा चाहिँ भगवान्सँग शक्ति नभए त कसैको पनि काम बन्दैन। अब 85% सक्सेस हुन्छ, अरू चाहिँ किन हुँदैन भन्दा उसको आफ्नो प्रिभियस लाइफको, आफ्नो पूर्वजन्मको कर्महरू पनि हुन्छ। सबै कुरा त एकैछिन यहाँ आएर पूजा गरेर एउटा दुध र भैबी चढाउने बित्तिकै सबै निक्लिहाल्छ, कर्म सिद्धिने भन्ने कुरा त होइन। उसको आफ्नो साधनामा, आफ्नो तपस्यामा डिपेन्ड गर्छ होइन। उसले साधनाद्वारा नै आफ्नो प्रारब्धलाई मेट्दै जाने र भगवान्को भक्ति र ब्याक टु गडेड हुने हो, भगवान्को धाममा फर्किने हो। अब हाम्रो वैदिक धर्मशास्त्रले यही बताएको छ। तर यहाँको नागमा चाहिँ अद्भुत शक्ति छ। नागदोष भयो लागेको मान्छेहरू पूजा, हामीले चाहिँ कसैलाई नाग लाग्यो तिमीलाई यो लाग्यो भनेर भन्दैनौँ, हामीलाई त्यो खालको अनुभव पनि छैन।
हजुर।
तिमीलाई भूत लाग्यो प्रेत लाग्यो भन्ने खालको हामी होइन, हामी त एउटा सामान्य पुजारी हो। आउँछन्, कसैले विधिवत पूजा गर्छन्, कसैले सामान्य पूजा गरेर जान्छन्, कसैले चढाउँछन् मात्र, कसैले आफैले गर्छु भन्छन्। उहाँहरूको आफ्नो खुसी हुन्छ, हाम्रो कुनै त्यसमा कुनै उ छैन, जबरजस्ती हुँदैन।
अनि दर्शन गर्नुभन्दा चाहिँ पहिला नाग देवतालाई दर्शन गर्।
यहाँ दर्शन गरे अब यो त अवश्य हो नि, हजुरले कसै राजालाई भेट्नुभयो भने, राजालाई भेट्नु पर्यो भने त्यहाँ एउटा प्रोसेस हुन्छ होइन।
हजुर हजुर।
राजालाई भेट्न जान त तपाईँले कोही प्राइम मिनिस्टरसँग हुन्छ कि राजाको स्वकीय सचिवसँग हुन्छ कि उसँग एउटा टाइम मागेर एउटा राजा त्यो टाइम लिनुहुन्छ, त्यो टाइममा उहाँलाई भेट्नुहुन्छ, प्रोसेस हुन्छ। त्यस्तै गरेर भगवान्लाई भेट्ने पनि एउटा प्रोसेस हुन्छ होइन। त्यो प्रोसेस अनुसार अब कतिपय चाहिँ मान्छेहरू किन न चाहिँ यहाँ आएर होइन फर्किन पाउनु भएन, त्यो होइन नि, भगवान्को लीला हो, भगवान् लीलाधारी हुनुहुन्छ। मेरोभन्दा पहिला चाहिँ मेरो भक्तको पूजा होस् भनेर भगवान्ले होइन नागलाई यहाँ राख्नुभएको छ। नाग नै आखिर भगवान्को रिइन्कार्नेसन अवतार हो होइन। हामी कृष्ण भन्छौँ, उहाँ नारायण हो, बलराम भन्छौँ शेष नाग हो, राम भन्छौँ नारायण हो, लक्ष्मण भन्छौँ शेष अवतार हो होइन। लक्ष्मण भनेको शेष अवतार हो। भगवान र नागमा केही फरक छैन, अभिन्न हो भगवान र नागमा। त्यही भएर हामीले नागलाई चाहिँ डिफ्रेन्ट, भगवान चाहिँ अर्कै भन्ने कुरा होइन, नागले नै असङ्ख्य कोटी ब्रह्माण्डलाई धारण गर्छ होइन। यदि नाग हुन्थेन भने यो ब्रह्माण्डै हुँदैन थियो। एउटा मात्र होइन, असङ्ख्य कोटी कोटी ब्रह्माण्ड, करोडौँ करोडौँ ब्रह्माण्डलाई चाहिँ होइन नागले चाहिँ रक्षा गरिरहेको हुन्छ। नागद्वारा नै हाम्रो भौतिक उन्नति छ, नागद्वारा नै हाम्रो आध्यात्मिक उन्नति हुन्छ होइन। नागको चाहिँ विशेष महत्त्व छ हाम्रो जीवनमा पनि।
27 सालमा आउँदाखेरि यति उचेको उचा यो चौबारी सौबारी बनेको केही पनि थिएन यहाँ।
हजुर।
म 27 साल आएको थिएँ, सबै पछि बनेको।
हजुर।
त्यहाँ एउटा कुण्ड मात्रै थियो, त्यही कुण्डभित्र चाहिँ भगवान् विराजमान देखिएको थियो।
हजुर।
यो सब पछि बनेको, यो चौबारी पनि पछि बनेको, सबै यहाँ केही पनि थिएन।
खेतै खेत थियो भन्ने सुनेको थियो।
होइन, हामी 27 साल आउँदाखेरि त्यहाँ एउटा कुण्ड बाहेक अरू केही पनि त्यहाँ तल मलै केही थिएन, त्यही दर्शन गर्थे, त्यही पैसा चढाउँथे। त्यहाँ पानीको मूल पनि थिएन क्या, पानी पोखरी त्यहाँ निलो पोखरी थियो, पानीमा कुण्डैमाथि भगवान् सुत्नुहुन्थ्यो, त्यो पानी बगेको पनि थिएन।
हजुर।
अहिले त्यहाँ पनि व्यवस्थित भयो, यहाँ पनि व्यवस्थित भयो, अचम्मको कुरो देखिएको छ।